चीनको तियानजिन सहरमा आयोजित सांघाई सहयोग संगठन एससीओ प्लसको शिखर सम्मेलन सकिएसँगै प्रधानमन्त्री केपी शर्मा ओली आज बेइजिङ पुगेका छन्। चीनको राजधानी बेइजिङमा प्रधानमन्त्री ओलीको चीनका उपराष्ट्रपति हान चङसँग भेट हुनेछ। उपराष्ट्रपति चङद्वारा आयोजित रात्रि भोजमा प्रधानमन्त्री ओली नेतृत्वको नेपाली प्रतिनिधि मण्डल सहभागी हुनेछ। चीनका राष्ट्रपति सी जिनपिङसँग प्रधानमन्त्री ओलीको तियानजिनमा द्विपक्षीय भेटवार्ता भइसकेको छ। भ्रमणको अन्तिम कार्यक्रमका रूपमा विश्वका नेताहरूसँगै नेपाली प्रतिनिधि मण्डल यही भदौ 18 गते चीन सरकारद्वारा बेइजिङमा आयोजना हुने फाँसीवाद विरुद्धको विश्वयुद्ध र जापानी अतिक्रमण विरुद्धको चिनिया जनताको प्रतिरोधी युद्धमाथिको विजयको 80औं वार्षिकोत्सव समारोहमा प्रतिनिधि मण्डल सहभागी हुनेछ। सोही दिन प्रतिनिधि मण्डल नेपाल फर्कनेछ। तियानजिनमा रहँदा हिजो ओलीको रुसका राष्ट्रपति भ्लादिमिर पुटिनसँग भेटवार्ता भएको थियो। सो क्रममा पुटिनले नेपाल र आफ्नो देश बीचको सम्बन्धमा कुनै समस्या नरहेको बताएका छन्। सोमबार सम्मेलन सकिएपछि नेपालका प्रधानमन्त्री ओलीसँग भएको भेटमा पुटिनले दुई देश बीचको सम्बन्धको चर्चा गर्दै सम्बन्धमा समस्या नरहेको बताएका हुन्।